तपाईँहरूले जसरी प्रिन्टमा लेखेर डिस्क्राइब गर्नुहुन्छ नि त, अथवा म पनि प्रिन्ट ब्याकग्राउन्डबाटै आएको, हामीले त वर्ड्सबाट डिस्क्राइब गर्छौँ नि त, पिक्चर, भिजुअल होइन, अलिकति डिस्क्रिप्टिभ हुन्छ। अडियो भिजुअलमा नो, त्यो the picture should speak. So हाम्रो प्रिन्टबाट आएकोलाई चाहिँ कस्तो हुन्छ भने हामी त्यो अडियो भिजुअल गर्दा पनि हामी अझै त्यो स्क्रिप्टमै त्यो जे जे बताइरहेछ त्यही त्यही देखाइरहेछौँ कि where actually without the words the visual should speak. That फिल्मको लागि or documentary would probably be your research. तपाईँको रिसर्च फेज हुन्छ त्यो। तपाईँको रेकी, हामीले रेकनेसा भन्छ कि आर्मीको टर्म हुन्छ रेकनेसा। कुनै एउटा लडाइँ खेल्न जाँदा अथवा के गर्न जाँदाखेरि चाहिँ उनीहरू पहिल्यै गएर कहाँ के छ होइन, ऊ कताबाट आउँछ अथवा एनिमी कताबाट आउला, हामी गएर कहाँ क्याम्पिङ गर्ने अथवा कता कुन डाँडामा गएर अब what ever गर्ने, रेकनेसा हुन्छ नि, एउटा रेकी जस्तो। त्यो पहिल्यै that would probably मेरो विचारमा त जुन हामी एक किसिमको प्रिन्टको हिसाबले उ गरेर जान्छ नि, that would probably be your recce यो रिसर्च। अनि
हामीसँग यो documentary film making in Nepal हुन्छ नि, त्यसको बारेमा चाहिँ रमिता लिम्बू म्याम आउनु भएको छ। So we welcome you all. र उहाँलाई चाहिँ बुके दिएर welcome गर्ने कामाक्षीजीलाई म रिक्वेस्ट गर्दछु।
ए के पनि ल ल, thank you, thank you. अब डकुमेन्ट्री फिल्म मेकिङ चाहिँ खास म लागेको चाहिँ 2000मा जुन भन्नुभयो उहाँले, हामीले Kathmandu International Mountain Film Festival भनेर हामी तपाईँहरू जस्तै पाँच छजना साथीहरू, मिडियामै काम गर्ने साथीहरूले चाहिँ अब किन हामी फिल्म फेस्टिभल नगर्ने होइन, संसारको सबै ठाउँमा माउन्टेन फिल्म फेस्टिभल गर्छन्, हामी त झन् अब सगरमाथाको अब काखमै जन्मेको होइन, नेपाल जस्तो ठाउँमा हामी किन नगर्ने भन्ने त्यो हिसाबले सुरु गरेको हो एउटा फिल्म फेस्टिभल होइन। सायद नेपालको पहिल्यै, इन अ वे पहिल्यै, पहिलो त भन्दिनँ तर लगभग one of the oldest film festivals हो। त्यसमा चाहिँ लगभग 90%, 80 वा 90%को प्रोग्रामिङ चाहिँ हाम्रो ओपन हो festival, fiction, non fiction, documentary, shorts, experimental सबै it's open to all genres. तर 80 to 90% documentary नै we entertain है। त्यसमा पनि विशेष गरी एउटा नेपाल प्यानोरामा भन्ने सेक्सन चाहिँ हामीले चाहिँ 2007मा सुरु गऱ्यौँ। किनभने हामीले यसो फिल्म फेस्टिभल सुरु गर्दाखेरि चाहिँ के लाग्यो भने 2-3 वर्षसम्म चाहिँ नेपाली फिल्महरू नै आएनन् कि, त्यसमा खालि इन्टरनेसनल फिल्महरू मात्रै आयो, अथवा जुन जति नेपाली फिल्महरू आएको पनि उनीहरूले चाहिँ त्यो डिडन्ट मेक the cut. अब एउटा स्ट्यान्डर्ड ऊ होइन भनौँ न एक किसिमको अब इन्टरनेसनल भनेपछि त्यो कन्टेन्ट वाइज अलिकति नपुगेपछि हामीले नेपाल प्यानोरामा हामीले अब नेपालमा फिल्म फेस्टिभल गर्ने, अब नेपाली फिल्म कन्टेन्टै नहुने, अनि हाम्रो नेपाली फिल्म मेकरलाई त के भयो त, हामीले त नेपालको पनि त अब एक किसिम फिल्म मेकिङलाई अलिकति कसरी सपोर्ट गर्न सक्छौँ, कन्टेन्ट क्रिएटर्सहरूलाई कसरी सपोर्ट गर्न सक्छौँ, कसरी मेन्टर गर्न सक्छौँ भन्ने उसले खोलेकोले हामीले नेपाल प्यानोरामा भनेर सेपरेट सेक्सन सुरु गऱ्यौँ होइन इन 2007। 2007मा सुरु गर्दाखेरि चाहिँ लगभग मेरो विचारमा त्यो इयरमा गाह्रैले 5-6वटा आयो होला एन्ट्री के, अब नेपाली फिल्म भनौँ न, डकुमेन्ट्री त होइन तर नेपाली फिल्म जेनरल गर्दा 5-6वटा आयो होला। अब 2007 अहिले 2018, that's almost कति इयर्स, 10-12 वर्ष होइन भइसक्यो। अहिले लास्ट फेस्टिभल लास्ट इयर किम्पमा मेरो विचारमा 50को हाराहारीमा नेपाली प्यानोरामाको लागि मात्रै के 50को हाराहारीमा एन्ट्री आयो, 50-60 जस्तो एन्ट्री आयो भनेपछि धेरै फोन आउँथ्यो बाहिर बाहिर। अब किम्फ चलाएको 17-18 वर्ष, अब यसपालि त 17 चोटि नै हुन्छ होइन। अब मान्छेलाई थाहा भयो एउटा फिल्म फेस्टिभल छ, अब अलिकति धेरै गर्न नसके पनि एटलिस्ट एउटा प्लेटफर्म चाहिँ अडियोभिजुअल कन्टेन्टको लागि छ, नेपाल प्यानोरामा मार्फत पनि धेरै फिल्महरू जे होस् एउटा प्लेटफर्म पाइरहेछ होइन त्यहाँ। अनि हामीलाई के लाग्यो भने अब एउटा के चाहिँ गर्नु पऱ्यो भने जर्नलिस्टहरूलाई नै टार्गेट गरेर एउटा वर्कसप गर्नु पऱ्यो, फिल्म चाहिँ कसरी बनाउने होइन। उहाँले चाहिँ इस्यु बेस्डमा चाहिँ गर्ने फिल्महरू बनाउन खोजिरहेको आफ्नो आफ्नो सर्टन एउटा इस्यु पक्रेर, तर त्यो ल्याङ्ग्वेज, ग्रामर होइन, त्यो एक किसिमको न्यारेटिभ, अडियोभिजुअल न्यारेटिभ कसरी गर्ने भन्नेमा चाहिँ त्यति उ नभएकोले चाहिँ हामीले लास्ट इयर एउटा वर्कसप गऱ्यौँ। त्यस्तै 17-18 जना मोस्टली तपाईँहरू जस्तै जर्नलिस्ट अक्रस नेपाल, पूर्व पश्चिमको पनि थियो, यहीँको मेन स्ट्रिम पेपरहरूको पनि थियो होइन, कान्तिपुर कता कताहरूको पनि थियो। सो उहाँ।
रिक्वेस्ट गरेर माथि माथिको त्यो उनीहरूले खिच्यो होइन। जस पाँचजना शेर्पा वुमेनहरू। तर हाम्रो इन्ट्रेस्ट चाहिँ त्यो बेला चाहिँ के थियो भने the story basically was, because I think सबभन्दा important, whether it's documentary, fiction, whatever, it's the story के, it's the narrative जहाँ चाहिँ हामी चुक्छौँ। जुन मैले देखेको क्युबमा आउने कति ऊहरू प्रोजेक्टहरूमा चाहिँ त्यो कथा चाहिँ कसरी भन्ने त्यो सबभन्दा इम्पोर्टेन्ट। तपाईँ अब इभन if तपाईँ पेपरमा पनि लेख्नुहुन्छ भने त्यो पनि त आखिर इम्पोर्टेन्ट त त्यही हो, तपाईँले त्यो कथा कसरी भन्ने, कसरी स्ट्रक्चर गर्नुहुन्छ, कुरा त प्रिन्सिपल त त्यही अप्लाई हुने हो। खालि यो चाहिँ अब अडियो भिजुअल अथवा श्रव्य दृश्यको हिसाबले, त्यो लेखित हिसाबले। सो कथा चाहिँ त्यो पाँचजना महिला, अब कोही कोही एउटा त लज चलाउने, राम्रै लज कमाएर चलाइरहेको एउटा महिला हुनुहुन्थ्यो होइन। एकजना चाहिँ लाक्पा शेर्पा, जो अहिलेको रेकर्ड छ नि सबभन्दा बढी नम्बर चढेको, 8 कि 9 चोटि चढ्यो उसले अहिलेसम्म। उसको पहिलो फर्स्ट क्लाइम्ब थियो त्यो एभरेस्ट, लाक्पा शेर्पा मनास्लुको होइन, ए सरी मकालुको। अनि एउटा त अमेरिका बस्ने शेर्पा केटी, अब उसलाई कहाँबाट रहर लागेर अब त्यो चिनजानको हिसाबले भनौँ न, अब टिमको चिनजान कोसँग भन्न ऊ। अनि एकजना अर्को यङ शेर्पा केटी थियो, उसको बा चाहिँ एकदमै जो क्लाइम्बिङ ट्रेकर त्यस्तो त्यस्तो रहेछ, तर पहिल्यै बितेकोले उसलाई चाहिँ के रहेछ त, मेरो बा किन चढेर रहेछ भनेर उसलाई त्यस्तो किसिमको इन्ट्रेस्ट भएर ऊ थियो होइन। जे होस् पाँचजना महिलाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको इन्डिभिजुअल कथाहरू, why they wanted to climb, किनभने त्यो बेला चाहिँ के हुन्थ्यो भने एटलिस्ट त्यो 2000सम्म चाहिँ अहिलेको जस्तो कहाँ हाम्रो तिन चारजना अहिले यो क्लाइम्बर थिएन नि त्यति। महिलाहरू त शेर्पाहरू भए पनि उनीहरू लज चलाउने, याक धपाउने, भारी बोक्ने होइन, उनीहरूलाई पनि even within the Sherpa community त्यति एन्करेज गर्दैन थियो कि। शेर्पा मेन चढ्थ्यो, हाई अल्टिट्युड शेर्पा उनीहरू लिड गर्ने, गाइड गर्ने, तर महिलाहरूलाई त्यति ऊ थिएन कि। उनीहरूलाई चाहिँ बढी मात्रामा होटल चलाऊ, ऊ गर। कतिलाई चाहिँ इन्डिभिजुअल कथाहरू उसलाई भन्थ्यो एकजनालाई, तिमी किन चढ्ने, म चढिरहेको छु, तिमी किन चढ्नु पर्यो होइन। त्यो एउटा महिलाको कथा त्यो पनि थियो। उसले मलाई, मेरो हस्बेन्डले मलाई दिएन अथवा मलाई डाउट मतलब म चढिरहेको छु तिमी किन गर्ने, त्यस्तो किसिमको ऊ के। सो इभन विदिन त्यो फाइभको उनीहरूको पर्सनल स्टोरिजहरू के थियो त, उनीहरूलाई why were they motivated to climb Everest होइन। भन्छ त्यहाँ कतिले बसी बसी नखाएर तिमीहरू किन चढ्न गएको भनेर कति मान्छेले पनि भन्यो अरे। So it was just like why is the story important, त्यो स्टोरी कसरी भन्ने पाँचजनाको होइन, त्यो स्टोरी आर्कहरू कसरी ल्याउने त्यो फिल्मभित्र के। So I think that is the main importance focus of any film, fiction होस्, नन फिक्सन होस्, whatever होस् होइन, त्यो नेरेटिभ आर्क चाहिँ कसरी ल्याउने भन्ने चाहिँ I think it's very important भन्दाखेरि ए त्यही त सोनामले सोधेको थिएँ। अनि मैले पछि यसो हेरेँ, मैले जुन तिन चारवटा अलिक लामो लामो प्रोजेक्टमा इन्भल्भ भएको छु, एन्ड इभन छोटो छोटो अब जुन प्रोफाइलै डकुमेन्ट्री होस्, एनजिओको what ever, यसो गर्दाखेरि चाहिँ मैले यसो पछि गएर यसो हेर्दाखेरि most of them are about women, women focus छ कि, लाइक जेन्डर इम्पावरमेन्ट, वुमेनको स्टोरिजहरू होइन, लाइक डटर्स अफ एभरेस्ट पनि पाँचजना महिला who want to climb Everest as a challenge होइन, उनीहरूले आफ्नो बारे डिस्कभर गर्न पनि खोजिरहेछ। एक किसिमले मलाई अब महिलाहरू चढेर अरूलाई प्रेरित हुने हो कि होइन, प्लस मलाई मात्रै होइन कि उनीहरू आफै चाहिँ किन, why are they climbing भन्ने उनीहरूको एउटा आफ्नो पर्सनल एउटा इन्भेस्टिगेसन आफ्नो ऊ, तर उनीहरूको मार्फत अरू महिलालाई कसरी प्रेरित हुनसक्छ भन्ने त्यो मेरो this is my view. तपाईँहरूले जसरी प्रिन्टमा लेखेर डिस्क्राइब गर्नुहुन्छ नि त, अथवा म पनि प्रिन्ट ब्याकग्राउन्डबाटै आएको, हामीले चाहिँ वर्ड्सबाट डिस्क्राइब गर्छौँ नि त, पिक्चर भिजुअल होइन, अलिकति डिस्क्रिप्टिभ हुन्छ। अडियो भिजुअलमा नो, त्यो the picture should speak. So हाम्रो प्रिन्टबाट आएकोलाई चाहिँ कस्तो हुन्छ भने हामी त्यो अडियो भिजुअल गर्दा पनि हामी अझै त्यो स्क्रिप्टमै त्यो जे जे बताइरहेछ त्यही त्यही देखाइरहेछौँ कि, where actually without the words the visual should speak होइन। त्यसलाई बोल्न चाहिँ त्यो चाहिँ टाइम लाग्छ कि, त्यो बानी छैन भने। तर मैले जुन अहिले भन्नुभयो नि तयारीको हिसाबले चाहिँ हो, film, television, documentary, audio visual बनाउनु चाहिँ तयारी चाहिँ राम्रो एकदमै अलिकति पहिल्यै रिसर्च, जुन मेरो विचारमा तपाईँहरूले एज अ रिपोर्टर, म पनि पहिले फिल्ड ब्याकग्राउन्डमा होइन, तपाईँ जानुहुन्छ फिल्डमा, कोही यसो हेर्नुहुन्छ, गर्नुहुन्छ, एक दुईवटा इन्टरभ्यू लिनुहुन्छ, एउटा यसो बनाएर स्ट्रक्चर गरेर लेख्नुहुन्छ होइन तपाईँको स्टोरी। That फिल्मको लागि or documentary would probably be your research, तपाईँको रिसर्च फेज हुन्छ त्यो, तपाईँको रेकी, हामीले रेकनेसा भन्छ कि आर्मीको टर्म हुन्छ रेकनेसा, कुनै एउटा लडाइँ खेल्न जाँदा अथवा के गर्न जाँदाखेरि चाहिँ उनीहरू पहिल्यै गएर कहाँ के छ होइन, ऊ कताबाट आउँछ अथवा एनिमी कताबाट आउला, हामी गएर कहाँ क्याम्पिङ गर्ने अथवा कता कुन डाँडामा गएर अब वाट एभर गर्ने, रेकनेसा हुन्छ नि, एउटा रेकी जस्तो। त्यो पहिल्यै that would probably मेरो विचारमा त जुन हामी एक किसिमको प्रिन्टको हिसाबले उ गरेर जान्छौँ, that would probably be यो रेकी यो रिसर्च। अनि त्यो वान्स तपाईँलाई क्लियर आइडिया ओ प्रि प्रडक्सन भन्छौँ हामीले होइन, त्यो वान्स क्लियर अथवा फाइनल भएपछि then you actual सुटमा अब तयार कहाँ खिच्ने, तपाईँको टाइम सेभ भयो, तपाईँको कस्ट सेभ भयो होइन। अब यहाँ भएन होइन, उता जाउँ भन्ने भएन, त्यो टक्क गएपछि। सो सबै यो कुराहरू चाहिँ you have to माइन्डमा जुन मैले देखेँ त्यो मरिसकेको माइन्डमा, पछि हामीले फेरि त्यो रिएडिट गर्दा कति अरू दृश्यहरू अलिकति चाहिएको थियो तर थिएन, because त्यो एक्चुली त्यो इन्टेन्सनले खिच्नै गएको थिएन। रेडियो अनलाइनको अलिकति के अडियो भिजुअल के हिसाबले
त्यो ठ्याक्कै त्यस्तै गरी बनाउनु।